आज भानु जयन्ती खासै मान्नुको कारण चाहिँ के होला?
भानु जयन्तीको मानिनुको कारण अब भानुभक्त, जसलाई हामीले नेपाली साहित्यमा सबैभन्दा ठुलो कवि भनेर हामी चिन्दछौँ, जान्दछौँ, बुझ्दछौँ पनि। र भानु
सम्मान पत्र सेवामा श्रीमान हर्कबहादुर भुजेल, बानेश्वर मोड महोदय, जहाँ प्रतिबद्धता हुन्छ, स्मृति चिन्ह प्रदान गरिदिनुको निम्ति म अनुरोध गर्दछु हाम्रो यसै समाजका सभापति महोदय श्रीमती फुपलम भुटियालाई। भानु जयन्ती समारोहमा यहाँले आएको अर्को अतिथि पनि हामी माझमा उपस्थित भइसक्नु भएको छ र उहाँ दिपेन राई हुनुहुन्छ र उहाँको विषयमा भन्न पर्दा।
हेलो, हाई, नमस्ते अनि फ्याफुल्ला। आज फेरि हजुरहरू समक्षमा आजको अपडेट लिएर आउँदैछु। आज चाहिँ तपाईँको 13 जुलाई है। 13 जुलाई भनेपछि चाहिँ नेपालीहरूको चाहिँ भानु जयन्ती मनाउँछ है। अन्त भानु जयन्ती कसरी के कसो छ हाम्रो यहाँ आज, त्यो तपाईँहरूलाई म देखाउने छु। पहिला सुरु चाहिँ आज के कसो हो, कसरी मनाइन्छ, त्यो चाहिँ अब हाम्रो यहाँ मास्टर बाउ, मेरो दाजु है, दाजुलाई स्वागत छ।
नमस्ते।
मेरो भ्लगमा, गाउँले च्याङ्बामा।
हजुर।
अन्त आज चाहिँ के कसो छ, आज भानु जयन्ती के कारणले मनाइएको?
अच्छा, आज 211औँ भानु जयन्तीको उपलक्ष्यमा म गाउँले च्याङ्बा भाइसित जोड्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई त्यसको अवसरमा शुभेच्छा औ शुभकामना व्यक्त गर्दछु। र आजको जुन चाहिँ भानु जयन्ती विभिन्न ठाउँहरूमा पालन गरिन्छ, विशेष गरी सिलगढी भेगमा कुरा गर्नु पर्दाखेरि चाहिँ आज दीनबन्धु मञ्च तथ्य केन्द्र साथै विभिन्न ठुला ठुला सङ्घ संस्थानहरूले चाहिँ पालन गरिरहेको छ। र हामीले पनि यस वर्ष चाहिँ विगत 3 सालदेखि चाहिँ यसै भेगमा छोटा फाप्री सुनाखरी समाजमा भानु जयन्ती पालन गर्ने हामीले निधो गरेका छौँ र यो निरन्तर हुँदै आइरहेको पनि छ। र यसर्थ म सम्पूर्ण दर्शकवृन्दहरूलाई, गाउँले च्याङ्बासित जोडिरहने जति पनि दर्शकहरू हुनुहुन्छ र हाम्रो यहाँको भानु जयन्तीको जुन चाहिँ कार्यक्रम रहेको छ, यसको तपाईँहरूले सोझा प्रसारण साथै भाइको जुन चाहिँ भ्लग छ, भ्लगबाट पनि तपाईँहरूले रसवादन गर्नु सक्नुहुनेछ अनि प्रत्यक्ष रूपमा हाम्रो गाउँमै आएर पनि त्यसको रसवादन लिन सक्नुहुनेछ।
आज भानु जयन्ती खासै मान्नुको कारण चाहिँ के होला?
भानु जयन्तीको मानिनुको कारण अब भानुभक्त, जसलाई हामीले नेपाली साहित्यमा सबैभन्दा ठुलो कवि भनेर हामी चिन्दछौँ, जान्दछौँ, बुझ्दछौँ पनि। र भानु प्राथमिककालीनको, होइन, रामभक्ति धारा अन्तर्गत देखा पर्ने सबैभन्दा ठुला कवि पनि हुन्। र हुन चाहिँ उहाँभन्दा अघि धेरै त्यस्ता कविहरू थिए, होइन, उहाँकै समकालीन ज्ञानदिल दासहरू, यस्ता कविहरू पनि थिए। तर विशेष भानुभक्तको जुन चाहिँ रामायण छ, भानुभक्तीय जुन चाहिँ रामायण छ, त्यो चाहिँ त्यस रामायणमा चाहिँ अरूको भन्दा भिन्नै छुट्टै किसिमको नेपालीपन पाइन्छ भाषामा। अनि उहाँको त्यस रामायणले, भानुभक्तीय रामायणले के पनि विशेषता बोकेको छ भने त्यसले हाम्रो नेपालीमा सामाजिक एकीकरण भनौँ, होइन, सामाजिक एकीकरण, त्यसपछि धार्मिक विशेषता रहेको छ त्यसमा। त्यसैले गर्दाखेरि सम्पूर्ण साङ्गोपाङ्गो रूपमा म भन्छु, सम्पूर्ण नेपाली जातिलाई चाहिँ यसले एकट्ठा गराउनुमा भानुभक्तीय रामायणले चाहिँ के गरेको छ, सक्षम बनेको छ। त्यसैले गर्दाखेरि हामी उहाँलाई आदिकवि भनेर जान्दछौँ, बुझ्दछौँ। साथै त्यसैले गर्दा पनि देवकोटाले पनि, महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भानुभक्तलाई चाहिँ नेपाली साहित्यको सर्वश्रेष्ठ पुरुष भनेर चाहिँ मान्नुभएको छ। र यही हो र भानुभक्तलाई आदिकवि मान्नुको कारण। यसबाहेक पनि अरू थुप्रै छन्, तर अब
आज कति, 211औँ होइन?
211औँ, हजुर।
211औँ भानु जयन्ती मनाउन गइरहेको छौँ। हस् त, तपाईँलाई धन्यवाद।
हुन्छ।
ल, अहिले भने चाहिँ म समाज घर आइपुगिसकेँ है। हेलो अङ्कल, यस्तो पाराले सजावट भएको रहेछ हो। एकदम यहाँ चाहिँ कुक, हाम्रो समाजको कुक। आज खानापिनाको पनि व्यवस्था रहेछ, होइन भेना? एकदम हाम्रो यहाँ कुकै कुक रहेछ हो। प्याज काटिसक्यो। के के छ आज खानापिनाको व्यवस्था चाहिँ?
पनिर छ, सब्जी छ।
सबै छ काका? ल।
दाल मात्रै छैन।
ओहो, that's it भएछ नि। यता कमल दाइ ठिकै छ। ल, यता आपा पनि, हँ? ल, आज चाहिँ यस्तो रहेछ। यस दाइ, ठिकै छ होइन खबर सबर?
एकदम, एकदम बढिया।
छोटा फाप्री सुनाखरी समाजको रजत जयन्ती वर्षको उपलक्ष्यमा 211औँ भानु जयन्ती समारोह, दिनाङ्क 13 जुलाई 2025। हेर्नुहोस् है, यस्तो चाहिँ है। ल ल, यहाँ मास्टर बाउ पनि आइपुगेको रहेछ। यहाँ एकदम काम चल्दैछ धुमधामले। तुफान फ्यान आएको रहेछ, तुफान आज। आमामामा, हावा चाहिँ त कमी नहुने भन्नु। म पनि यत्तिको भएर आएको छु। यो गेस्टहरू पनि आइपुगेको जस्तो छ है। मेरो पछाडि देख्न सक्नुहुन्छ, गेस्टहरू आउनुहुँदैछ। कस्तो कस्तो हुँदै जान्छ तपाईँहरूलाई म देखाउँदै जान्छु है। है, यस्तो चाहिँ यस्तो छ है। ल, यसरी तपाईँहरूलाई देखाउँदै जान्छु। आजको भानु जयन्ती सुरु हुन गइरहेको छ है।
सम्पूर्ण महानुभावहरूलाई दया गरी हाम्रो यस समाजको पण्डालभित्र आएर बसिदिने हामी अनुरोध गर्दछौँ।
यस प्रकारले भनिँदैछ। आजको हाम्रो अतिथि ग्रहणहरू आइपुग्नु भएको छ। सबैजना आउनुहुँदैछ बिस्तारै बिस्तारै गरेर है। आगामी कस्तो कस्तो प्रोग्रामहरू हुँदै जानेछ त्यो सबै तपाईँहरूलाई देखाउँदै जानेछु। अन्त एकदम यहाँ भित्रतिर चामधाम चल्दैछ। सबैजना यहाँ नानीहरू, हाम्रो नाच्ने नानीहरू, हेलो नानीहरू। अन्त यहाँ सबै आजको खास हाम्रो भानु जयन्ती समारोहमा आज सधैँ नै साली नै प्रथम दर्जामा आउने पढ्ने नानीहरूलाई सम्वर्धना पनि दिने गरेको छ है। तपाईँहरूलाई अहिले केही क्षणमा देखाउँदै जानेछु, हेर्दै गर्नुहोस् है।
हेलो।
अहिले हाम्रो प्रमुख अतिथि आउनुहुँदैछ हो। केही क्षणलाई स्थगित गर्दै हामीले चाहिँ अब एकछिन केही क्षणलाई पर्खिरहेका छौँ। आजको अतिथि ग्रहणहरू हुनुहुन्छ है, अतिथिहरू। त्यसपछि लस्करै गाउँका एकदम सिनियर सिटिजनहरू है, त्यसरी नै सबैजना गाउँका बासिन्दाहरू आउनुहुँदैछ। अझै केही क्षण लाग्ने रहेछ सुरु गर्नलाई। अझै केही क्षणमा चाहिँ अब चाहिँ सुरु भइहाल्छ है। आजको भानुभक्त आचार्यलाई हामीले यस प्रकारले सजावट गरिसकेको छ। ल, होस्टमा हाम्रै दाजु सर है, क्यामेराम्यानमा म आफै परिहालेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजना आउँदैछ।
छोटा फाप्री सुनाखरी समाजद्वारा र यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, कुनै पनि कार्यक्रम सुरु गर्नभन्दा अघि हामीलाई सभापतिको खाँचो पर्न जान्छ।
हो। आज मैले बोल्नै पर्दैन।
त्यसै कारणले गर्दाखेरि हामी यस कार्यक्रमको सुरुवात गर्नको निम्ति साथै शुभारम्भ गर्नको निम्ति
बासिन्दाहरू चाहिँ
हामी निम्ताउन चाहन्छौँ हाम्रै यसै सुनाखरी समाजका निम्तोलाई स्वीकार गरेर आउनुहुने, धेरै टाढाबाट आउनुहुने, साथै हामीले दिएको वा हामीले निम्ताएपछि अस्वीकार गरिकन सोझै साथै हामी माझमा राख्नुभएको समयप्रति हामी आभार व्यक्त गर्दछौँ उहाँप्रति।
सभापति आइपुग्नु भयो।
र उहाँ हुनुहुन्छ भूतपूर्व शिक्षक डाक्टर आइबी थापा, साथै उहाँ एक कवि पनि हुनुहुन्छ र उहाँको कविता सङ्ग्रह खस्नै लागेको उज्यालोमा भन्ने कविता जस्ता कविता सङ्ग्रह उहाँले प्रकाशित गरिसक्नु भएको छ। र ज्ञानेन्द्र खतिवडा सर र उहाँलाई हामी मञ्चमा निम्ताउँदछौँ र हामी यहाँप्रति अत्यन्तै आभारी छौँ। यहाँले व्यस्त समय हुँदाहुँदै पनि हामी माझमा जुन समय राखिदिनु भएको छ, हामी यहाँप्रति आयोजक पक्षबाट हार्दिक आभार जनाउँदछौँ।
अब रामायण पाठ हुन लागिरहेको छ है। तपाईँहरू हेर्दै गर्नुहोस्। हाम्रो गाउँका मसिना नानीहरूबाट, नानीहरू मात्रै मसिना, अङ्कल त धेरै ठुलो हुनुहुन्छ। हेर्नुहोस् है।
मेरो नाम सोनु छेत्री। आदिकवि भानुभक्तद्वारा रचित रामायण पाठ भन्न लागिरहेका छौँ श्री बालकाण्डबाट। एक दिन नारद सत्यलोक
व्यक्तिहरू जो विशेष हाम्रो समाजमा योगदान दिँदै आइरहनु भएको छ र उहाँहरूलाई यसरी निम्ताउँदै आइरहेका छौँ।
कार्यक्रम सकेको अतिथिहरूलाई चल्दैछ।
त्यसरी नै हामीले निम्ताएको अर्को अतिथि पनि हामी माझमा उपस्थित भइसक्नु भएको छ र उहाँ दिपेन राई हुनुहुन्छ। र उहाँको विषयमा भन्न पर्दाखेरि उहाँ व्यवसायी हुनुहुन्छ र साथै उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँलाई पनि हामी मञ्चमा निम्ताउँछौँ र उहाँले हामी माझमा दिनुभएको समय हामी आयोजक पक्ष उहाँप्रति आभारी जनाउँछौँ। साथै उहाँहरूलाई खदा लगाएर सम्मान गरिदिनुको निम्ति हाम्रा समाजका सदस्य, हाम्रो विद्यार्थीहरूलाई यस्ता यस्ता विभागहरूमा पनि हुन्छन्, यस क्षेत्रमा पनि हामीले काम गर्न सक्छौँ, अध्ययन गरेर यी क्षेत्रमा पनि हामी पुग्न सक्छौँ। साथै हामी व्यवसायी भएर पनि हाम्रो समाजलाई हामी एउटा दृढ भएर अर्थात् समाजलाई
हाम्रो सबै मसिनो नानीहरूले यहाँ वाद्यवादन बजाउन लागिरहेको छ है। केही क्षणमा अब फेरि एउटा सांस्कृतिक गाना चल्नु आँटेको छ, तपाईँहरूलाई देखाइदिउँ।
हुनुहुन्छ बहिनी अन्सु तामाङ र उहाँलाई थपडी मारिदिनुहोस्। यी नानीहरूको हाम्रो प्रोत्साहन गर्नु नै हाम्रो उद्देश्य हो। र कङ्गोमा रहेको भाइ जो अहिले आएर हार्मोनियममा बस्नुभएको छ, सुशान्त छेत्री, र यसरी केही अलिकति मात्रै बदली भएको छ र अब प्रस्तुत छ भानुभक्त गीत। स्मृति चिन्ह प्रदान गरिदिनुको निम्ति म अनुरोध गर्दछु हाम्रो यसै समाजका सभापति महोदय श्रीमती फुपलम भोटियालाई। भानु जयन्ती समारोहमा यहाँले दिनुभएको गरिमामय उपस्थितिको निम्ति आभार स्वरूप यस स्मृति चिन्ह प्रदान गरिन्छ। 211औँ भानु जयन्ती समारोह आयोजक छोटा फाप्रे सुनाखरी समाज। र धन्यवाद हाम्रो अति आदरणीय दाई श्री दिपेन राईज्यूलाई। कुमारी शर्मा अनि पिता विष्णु शर्माका सुपुत्र शुभम शर्मा। त्यसरी नै म निम्ताउन चाहन्छु कुणाल छेत्री, माता लक्ष्मी छेत्री अनि पिता सुरज छेत्रीका सुपुत्र कुणाल छेत्री। अनि म निम्ताउन चाहन्छु नानी श्रवण सुब्बालाई, जो उनका माताको नाम सुनिता सुब्बा अनि पिता विकास सुब्बाका सुपुत्र श्रवण सुब्बा।
जसले माध्यमिक टक्कै तपाईँ
र हामीले चाहिँ विशेष गरी आफ्नो माता पिताहरूको निम्ति पनि केही उत्साह होस्, आफ्नो छोराको निम्ति उत्तरोत्तर प्रगति गरोस्, यसो अलिक भए पनि पवन छेत्री, कुणाल छेत्री अनि श्रवण सुब्बा, यी विद्यार्थीहरू। साथै यिनलाई एलआरओ विभागमा कार्यरत हुनुहुन्छ र उहाँको हातबाट स्मृति चिन्हहरू प्रदान गरिदिनु पर्ने म अनुरोध गर्दछु। सर्वप्रथम श्रवण सुब्बा, त्यस पश्चात पवन छेत्री, त्यस पश्चात शुभम शर्मा, त्यसरी नै कुणाल छेत्री। र हामीले यी विद्यार्थीहरूमध्ये पनि जसले उत्कृष्ट ल्याएका छन्, अङ्क ल्याएर उत्तीर्ण भएका छन्, त्यस विद्यार्थीलाई पनि सम्मान जनाउने विगत 5 वर्ष अघिदेखि आइरहेका छौँ। र यी विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट अङ्क ल्याउन सक्षम बनेका श्री श्रवण सुब्बालाई स्वर्गीय कुसुम डोल्मा तामाङ स्मृति पुरस्कारद्वारा सम्मानित गर्न लागिरहेका छौँ र त्यसको निम्ति यस पुरस्कार जसले हामीलाई दान गर्नुभएको हो र उहाँ हुनुहुन्छ दावा तामाङ अनि सुनिता तामाङलाई पनि मञ्चमा आइदिने म अनुरोध गर्दछु। र हामी माझमा र यी विद्यार्थीले सर्वोत्कृष्ट अङ्क ल्याएर सफल भए बापत स्वर्गीय कुसुम डोल्मा तामाङ स्मृति पुरस्कारद्वारा सम्मान गरिने काम भइरहेको छ र यो पुरस्कार वितरण दाताको परिवार तर्फद्वारा वितरण भइरहेको छ र हामी विद्यार्थी
नानीले कविता वाचन गर्दैछ है।
जित्या तिनी इन्द्रिय मित्र जान्नु, दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, कुन हो धनी सब नरले कैया भनी नाम छ कसको, जसको, कुन हो सबैले गुरु भन्नु पर्या, जो हो हितैको उपदेश गरिया, कुन धन्य हो
भर जन्म घाँसतिर मन्दी धन कमायो, नामपछि केही रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर
नामसहित यी विद्यार्थीहरूलाई हामी यी स्मृति चिन्ह हामी प्रदान गर्ने गर्छौँ।
उत्तीर्ण भएका नानीहरूलाई सम्वर्धना गर्दै यस प्रकारले।
केही
हाम्रो भाइ मुसु मुसु हाँस्दैछ। किन हाँस्दैछ भाइ?
दादाको लाइभलाई चाहिँ सबैले सपोर्ट गर्नु होला, सेयर
हस्, धन्यवाद।
जितिसा तामाङ।
नानीहरूलाई यहाँ सम्वर्धना गर्दै क्लास 12 पास गरेका नानीहरूलाई है। यसरी नै कार्यक्रम चल्दै जाँदैछ, अगाडि बढ्दै जाँदैछ है।
कवि मोहन ठकुरीज्यूलाई प्रदान गरिदिनु प्रगति होस्, साथै यी नानीको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी शुभेच्छा औ शुभकामना प्रकट गर्दछौँ। र यहाँ केही क्षण फोटो सेसन।
निम्ति म भाइ अनुप शर्मालाई, अनुप योन्जनलाई अघि आइदिन अनुरोध गर्दछु।
सम्मान पत्र सेवामा श्रीमान हर्कबहादुर भुजेल, बानेश्वर मोड महोदय। जहाँ प्रतिबद्धता हुन्छ, त्यहाँ परिवर्तन सम्भव हुन्छ। सुनखरी समाज आफ्नो रजत वर्षको अवसरमा तपाईँ जस्तो सक्रिय समाजसेवीलाई सम्मान जनाउन पाएकोमा गौरवान्वित ठान्दै शुभकामना र बधाई प्रकट गर्दछ। तपाईँले सन् 2006देखि 2007मा अध्यक्ष, 2010देखि 2012सम्म उपाध्यक्ष, 2012देखि 2014सम्म पुनः अध्यक्ष जस्ता गरिमामय एवं जिम्मेवार पदमा रहेर कार्य गर्दै आउनुभयो। आफूमाथि आइपरेको जिम्मेवारीमा कदापि आँच आउन नदिएर समकालीन पदाधिकारीगण तथा सदस्यगणहरूलाई समेत समाजप्रतिको जिम्मेवारी बोध गराउनमा सदैव तत्पर रहनुभयो। तपाईँ जस्तो व्यक्तिको प्रत्यक्ष परोक्ष भूमिका र योगदानको फलस्वरूप नै सुनखरी समाज आज एक बृहत् एवं व्यवस्थापित संस्थाको रूपमा स्थापित भएको छ भन्नमा हामी गर्व गर्छौँ। निसन्देह समाजको उतार चढाउ र व्यवधानहरूमा तपाईँको व्यवसायले ठुलो टेवा मिलेको हो। सशस्त्र सीमा बलमा तैनात रहँदा अर्जित रहेको अनुभव र सेवा भावनाले आफ्ना विभिन्न पदभार र दायित्वको निर्वहनसहित समाजसँग रहिआएको तपाईँको संलग्नता र अतुलनीय योगदानको निम्ति रजत वर्षको उपलक्ष्यमा सम्पन्न 2011औँ भानु जयन्ती समारोहको यस सुअवसरमा सुनखरी समाज सदस्यलाई तपाईँलाई सम्मान सम्वर्धना जनाउँदछ। सधन्यवाद।
राजा गाफेलाई म अघि आइदिन अनुरोध गर्दछु।
रजत जयन्ती वर्षको उपलक्ष्यमा 211औँ भानु जयन्ती समारोह, आयोजक छोटा फाप्री सुनखरी समाज, छोटा फाप्री, डाबुरम 2, ग्राम पञ्चायत सिलगढी, जलपाइगढी। सेवामा श्रीमान दावा तामाङ, छोटा फाप्री। महोदय, कुनै पनि संस्था तब मात्र फस्टाउँछ जब नेतृत्व नाफा वा नामको लागि होइन, तर विकास र सिद्धान्तको लागि लड्दछ। सर्वप्रथम लामो समयदेखि सुनखरी समाजसँग आबद्ध रही आउनुभएको तपाईलाई रजत वर्षको अवसरमा समाजबाट शुभकामना र बधाईका साथ ससम्मान कृतज्ञता जनाउँदछौँ। तपाई सन् 2008-9 देखि समाजसँग जोडिएर आजसम्म नै पूर्ण रूपमा संलग्न हुनुहुन्छ। तपाईले सन् 2009-10 मा सचिव, 10-11 देखि 2022-23 अवधि कोषाध्यक्ष अनि 2023-24 मा सचिव, 2024-25 मा अध्यक्षको पदभार सम्हालेर समाजको उत्तरोत्तर प्रगतिमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ। तपाईका सम्पूर्ण कार्यकाल नै अनुकरणीय बनेका छन्, जसले समाजका लागि अगाडि आउनेहरूलाई सदैव प्रेरित गर्दै आएको छ। निश्चय नै तपाईले सशस्त्र सीमा बलमा तैनात रहँदा अर्जित अनुभव र सेवाभावको सदुपयोग गर्दै सम्हाल्नुभएको पदको मर्यादालाई सदैव उच्च राख्ने कार्य गर्नुभएको हो। अन्तमा हजुरले समाजप्रति दिनुभएको अतुलनीय योगदानको निम्ति रजत वर्षको उपलक्ष्यमा सम्पन्न 211औँ भानु जयन्ती समारोहको यस शुभ अवसरमा सुनखरी समाज तपाईलाई ससम्मान सम्वर्धना जनाउँदछ। सचिव शङ्कर छेत्री, अध्यक्ष श्रीमती फुपलम भुटिया, दिनाङ्क 13 जुलाई 2025। धन्यवाद।
सम्मान पत्र। सेवामा श्रीमान किरण कुमार छेत्री, बानेश्वर मोड। महोदय, कर्तव्यप्रति निष्ठा, सेवाभाव र अनुशासनले नै एक व्यक्तिलाई असल समाजसेवी बनाउँछ। सुनखरी समाज आफ्नो रजत वर्षको अवसरमा तपाई जस्तो सक्रिय समाजसेवीलाई सम्मान जनाउन पाएकोमा गौरवान्वित ठान्दै शुभकामना र बधाई प्रकट गर्दछ। तपाईले सन् 2014 देखि 2016 मा अध्यक्ष जस्तो गरिमामय पदलाई सम्हालेर आफ्नो जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नुभयो। सीआईएसएफमा कार्यरत रहेर देशको सेवा गरेको अनुभव र शिक्षालाई समाजसँग आबद्ध रहँदा हर सम्भव उपयोग गरेर प्रयास गर्नुभयो। समाजमा सम्पन्न हरेक कार्यलाई थप प्रभावकारी बनाउनमा कुनै कसर बाँकी नराखी तपाईले आफ्नो जिम्मेवारीलाई अक्षरशः पालन गर्नुभयो। तपाईले सुनखरी समाजलाई अनुशासित र व्यवस्थित बनाई समग्र समाजको प्रगतिको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। अन्तमा विभिन्न पदभार र दायित्वको निर्वहनसहित समाजसँग रहिआएको तपाईले संलग्नता र अतुलनीय योगदानको निम्ति रजत वर्षको उपलक्ष्यमा सम्पन्न 2011औँ भानु जयन्ती समारोहको यस सुअवसरमा सुनखरी समाज तपाईलाई ससम्मान सम्वर्धना जनाउँदछ। सधन्यवाद। श्रीमती फुपलम भुटिया, अध्यक्ष, सचिव श्री शङ्कर छेत्री, दिनाङ्क 13 जुलाई 2025। धन्यवाद।
आजको सम्मान पत्र हाम्रा वरिष्ठ है, समाजको सदस्यहरूसँग यस प्रकारले सम्वर्धना गरियो।
हजुरहरूलाई पनि म यथास्थानमा गएर आसन ग्रहण गरिदिनु भनी म अनुरोध गर्दछु। र अब
अब केही क्षणमा फेरि नृत्य
अघिको कार्यक्रमको निम्ति केही क्षण हामी मनोरञ्जन गरौँ।
नृत्य हुनेछ।
नृत्यहरू छ, धेरै कार्यक्रमहरू छन्।
है।
सानो बिहानदेखि नै नानीहरू।
अब नृत्यको कार्यक्रम हुन आँट्यो हो। सानो नानी नाच्दैछ, झन् सानो रहेछ अर्को त। ए, मसिनो नानीहरू धेर बेर लगाउन सक्दिनँ किनभने कपिराइट आउँछ हो। यति नै हेर्नुहोस् है। सानो नानीहरूको डान्स हुँदैछ, यस प्रकारले छ, हेर्नुहोस् त। हाम्रो भाइ राजाले कविता वाचन गरिरहेको छ हो।
आगोका झिल्काहरू आकाश ढाकेर, आगोका झिल्काहरू आकाश ढाकेर मुखभित्र ज्वालो बोक्छन्, अङ्गारको बोली बोल्छन्। मुखभित्र ज्वालो बोक्छन्, अङ्गारको बोली बोल्छन् र अङ्गार बनाइदिन्छन् तिम्रो जस्तै।
अब भने हामी केही मध्यतिर आइसकेको छौँ है। मसिना नानीहरूलाई खानाको व्यवस्था, मसिना नानी होइन, सबैलाई नै छ खानाको व्यवस्था चाहिँ। नानीहरूले चाहिँ खान थाल्यो हो। यस्तो छ। यसरी खाना बाँड्नेमा आन्टी हुनुहुँदो रहेछ हो। खाना बाँड्नेमा सबैजनाले खाना लिँदैछ। यस,
नृत्यलाई प्रस्तुत
हाम्रो दाजुहरू सबैजना खाना लिँदैछ। गरम चाहिँ धेरै छ, फ्यानले काम गरेको छैन हो। सरोज भाइ पनि आइपुगेछ। लु, नृत्य चालु भयो।
व्यक्त गर्दछु।
प्रोग्रामको केही अन्त अन्ततिर आइपुगिसकेको छौँ हामी।
र वैकुण्ठपुरको इतिहास, महाकाल जासुस प्रतिमान लामाको जुन हामीले धेरै दिनदेखि सुन्दै छौँ र अहिले त्यसमा हामी शालिग, पूर्णाङ्क शालिग निर्माण गर्ने कार्यमा हामी
गरम धेरै छ। प्रोग्राम हुँदै जाँदैछ है। समाजघरमा फ्यान चले तापनि फ्यानले काम गरेको छैन। निकै नै गरम आजको हाम्रो अतिथिहरू बिदाई समारोह चल्दैछ, अतिथिहरू जानु हुँदैछ है। अन्त अब एक दुईवटा मात्रै प्रोग्राम रहेको छ। अब एउटा दुईवटा सायदै भन्नुपर्दा एउटादेखि दुईवटा मात्रै रहेको छ। त्यसपछि खानापिनाको कार्यक्रम छ। त्यसपछि चाहिँ हामी सबैजना आफ्नो आफ्नो घर लाग्नेछौँ है। एकदमै गरम छ, गरम। अहिले भने धेरैजना घर गइसकेको छ। पछाडि फाका फाका देख्नुहुन्छ तपाईँहरूले।
आजको हाम्रो कार्यक्रमको यो अन्तिम प्रस्तुति।
अन्तिम रहेछ, हाम्रो आशु काकीबाट हुँदैछ।
दिदीबहिनी, महिला टोलीहरू जता पनि हुनुहुन्छ,
सबजना खाना खानुमा लागेको छ।
अन्तिम प्रस्तुतिको निम्ति कम्मर हलाउनुको लागि चाहिँ अलिकति अगाडि आइदिनु हुन अनुरोध।
सबजनाले खाना खाइसक्यो, अब मेरो मात्रै पालो छ। हामी एक दुईजना काम गर्नेहरूको पालो छ। अब म चाहिँ खाना खान लागेँ साथी हो। खाना खाएर केही क्षणमा भेट्छु है। खाना चाहिँ यो चटनी, अन्त पुलाउ जस्तो लाग्दैछ, अन्त यो तपाईँको पनिरको सब्जी। काम सकेर लास्टमा चाहिँ सबजना फोटो सेक्सन चल्दैछ, आफ्नो आफ्नो धुनमा छ, कोही केमा, कोही केमा। खाना खानुभयो? होइन नि, अन्त यस्तो हुनुपर्छ नि केटा हेर। ए, काम पनि गर्ने, खाएर पनि जाने होइन, वसुल, पैसा वसुल गर्ने होइन। ऊ पर ऊ तबला वादक, आम्मामा, सानो दिँदैछ केटाले, फुच्चेले। ल, आजको चाहिँ हाम्रो प्रोग्राम चाहिँ सक्यो। अब यो थन्को मन्को छ केही क्षणलाई, त्यसपछि। अहिले भने चाहिँ म घर आइसकेँ है साथी हो। आज रमाइलो भयो अनि धेरै मिठा मिठा कुराहरू सुन्न पाइयो सरहरूद्वारा, जुन हाम्रो अति नै आदरणीय सरहरूलाई निम्त्याइएको थियो, उहाँहरूकोबाट धेरै नै बहुमूल्य कुराहरू बुझ्न पाइयो है। अनि यसरी नै आउने दिनहरूमा पनि यस्ता यस्ता सबै प्रोग्रामहरू भनौँ न, होइन, प्रोग्रामहरू तपाईँहरू समक्ष राख्नेछु। तपाईँहरूको साथ र माया अति नै जरुरत छ है। यति भन्दै आजको भ्लगलाई यहीँ नै समाप्त गर्न चाहेँ। हस् त, धन्यवाद, बाई।